तिम्रो खेला 100 गुणा ठुलो छै मेरी गुरु राजे कान्छी देवी।
हेर बाबु म यसै कन्या देवी आउँदा आहा यसै एका दिन हेर बाबु चोखो माना गरी देहु। हेर बाबु यो हो कन्या बालाको हो जिहु सिरिङ सिरिङ भएको पनि त्यही बेला आउँछ उसको पक्की खुलाइदिन्छ। हेर बाबु अहिलेसम्म केही पनि।
बडो चोखो निधो गरी ल्याउला, लौ टिकाको धोप दिउला तिम्रो।
कुन ठाउँको कन्या देवी हो नि?
तिमीले यसै कन्या कुमारीलाई कति साल कति महिनादेखि छोएको थियो, कुन घडीमा छोइल्याएको थियो?
हेर बाबु यसै कन्या बालाको हो। हेर बाबु पहिले यो हो भन्दा 8 वर्ष अगाडि एउटा कुम्बी जस्तो बोकी लाँदा त्यतिखेर उसको आफै देवी थाना पुग्दा यसको जहिले जिउ सिरिङ सिरिङ बनाइकन यसको अहिलेसम्म पाएको छैन। हेर बाबु अहिलेसम्म यसले केही गर्न सक्ने छैन। हेर बाबु पहिला
लौ त तिमीले 8औं वर्ष अगाडिदेखि छोएछौ तिम्रो मन्दिर यसै चेली बालिकाको कारागृहदेखि कहाँ छ त, कता छ त?
हेर बाबु यसै कन्या बालाको हो घर धुरा भन्दा पश्चिमतिर पर्छ। हेर बाबु अहिलेसम्म यो हो आला पालाको हो चिहु सिरिङ सिरिङ बनाइकन ल्याउँछ। अहिलेसम्म यो हो आला पाला जहिले भागा मन्थन मात्र गरिराख्छ जहिले अबसम्म।
अब भागा बन्धन गरिराख्ने छैन कान्छी देवी, तिमी बडो शक्तिशाली। लौ त तिमी हामीले चलाइ ल्याउँदाखेरि बोलाइ ल्याउँदाखेरि तिमी साथ दियो बत्ती लिन्छौ कि लिँदैनौ?
सरी,
हेर बाबु मेरो गुरु भेटेपछि हेर बाबु मेरै गुरु देखे यो हो कार्तिक पूर्णेसम्म शाखा सन्तान पुरैकन। हेर बाबु अहिलेसम्म दियो बत्ती खाने टुङ्गो छैन।
तपाईँ यहाँ बसेर भिडियो लिनु त। ज्यू,
हेर बाबु अहिले मेरो
त्यहाँ बसेर सरी ज्यू।
लौ त तिम्रो गुरुलाई खोजौला म चेला बालाले चलाइ ल्याउँदाखेरि कसो होला?
हेर बाबु मलाई खुसी लागिरहेछ। पहिला मलाई यो हो भन्दा 4 महिना दिन को हो दिन लत्ता गत्ता छोरी आउँदा अहिलेसम्म यसो जिउ केही भएको छैन। जहिले जहाँ तहाँ त्यही छोपी ल्याउँछ। हेर बाबु यसलाई पहिलादेखि सुही।
अब त बल पन्जाको सामुने विवाह पर्ता मनमा हिँड्दाखेरि छोप्न पाउने छैन। फेरि यसै आला बालालाई पापी पखण्डीको आरोप आउला, नराम्रो नराम्रो गाली गरिएला, छर छिमेकीले कुरा काटिएला।
हेर बाबु अहिलेसम्म उसको गुरो टुङ्गा लागेको हो छैन। हेर बाबु पहिला आउँदा उसको जिउ सिरिङ सिरिङ बनी आउँदा यो हो 7 महिना भन्दा अगाडिको हो दिनमा यो हो आला बालाको हो चोखो पिरा दिही कहिले भएको छैन। हेर बाबु अब
अब चोखो निथो गरी ल्याउला म चेला बालाले डाकी डाकी ल्याउला पूर्णे पञ्चमी छेका पारेर तिमीलाई।
हेर।
तिम्रो म मन्दिर सजाए सजाए बोलाउला खेलाउला हामी गुरु चेला भएर नाचौला, सँगै सँगै हिँडौला, सय ज्ञान बढाउला।
यसरी चाहिँ गर्नु न, यसरी चाहिँ गरेको राम्रो हुन्छ क्या।
बालाको हो ज्यान दिन सक्छु पहिला मेरो यो हो कन्या बालाको हो लत्ता गत्ता छोरीकन एउटा आला बालाको हो अहिलेसम्म यही देवी निस्केको हो छ तर यो हो आला बालालाई पहिला भन्दा यो हो 8 वर्ष भन्दा अगाडि यसले पहिला आमा केसी खाला खुङ्गी देखि गाला चुकी चेचा मुगी चेबा हिनी सेला सिन्ची चोसी गाची माका चिची पोची लासी नैसा मोची केची माखा सिसी लेसी नाइखा सिकी मसो माखा सिकी।
लौ त तिमी कान्छी बहिनी देवकै भाषामा बोलौ, वाला पन्जाले बुझ्ने गरेर बोलिजाऊ।
स्यारोन भाषा स्यारोन भाषा जस्तो लाग्छ।
साहा गे महा कहालीको देशी खाला सेङ्गी धुपा थाही जाला हेर बाबु मासी चाको रिन्चे माला खासी जाला ngेची धोका बाजी खैसी गाला होर्रे साका सन्तान जेकी जाला हेर सीमा।
दुःख मनै छैन तर तिमीले त्यसो गर्न पाउने छैन मेरी गुरु राजै।
हेर बाबु यो हो भन्दा एक हप्ता
के भाषा यो भाषा जस्तो लाग्छ। के भाषा यो?
त्यही त, खै उताको भाषा जस्तो तामाङ भाषा हो कि खै।
अगाडिको दिनमा आफ्नै घर छोरा यही कन्या बालालाई आफ्नो लामा जङ्ग्री राखिकन लक्क चक्क गरिकन लत्ता गत्ता छोरीकन उसको अहिले जिहु पाएको छैन। हेर पहिला यो हो भन्दा अगाडिको दिनमा यसले दियो बत्ती सम्झिकन उसले अहिलेसम्म केही गरिकन उसले अब उसको आफ्नो गुरु थापिकन आफै आफ्नो मन मन्दिर बस्ने छ। हेर बाबु अहिलेसम्म टुङ्गो भएको छैन। हेर
ठिकै छ अब टुङ्गो लाग्नेछ यसै चेली बालिकाले लतागता पनि छोड्ने छैन। तर तिमीलाई कुन पर्वमा बोलाउँ त, तिमीलाई कुन महिना कुन पूर्णे पञ्चमीमा बोलाइल्याउँ हामी।
हेर बाबु यसै कार्तिक पूर्णेसम्म हेरिकन यसै कन्या बालाको हो बक्की फुटैकन आफ्नो मान मन्दिर गइकन आफै सेवा सेल्सी गरिकन हेर आफै कहाँ सेवा देहे सेवा लसी खाला तर कहाँ एजु
तामाङ भाषा जस्तो लाग्यो क्या है। सेल्सी भन्दाखेरि चाहिँ त्यही हो कि क्या
खै।
कान्छी बहिनी मान्छी खाला तर हेर
रहेछ।
अँ,
बाबु चुसे चुन फान्दी
म त उल्लु बनाइरहेको थिएँ म त अघि है।
तर अघि चाहिँ अर्कै भाषा बोलिरहेको थियो क्या, डुक्पा भाषा जस्तो नि बोल्छ है अघि चाहिँ।
दोहो खामा बाबा मन्थन पुरा लाबा बिबा गेहेन मुला तर हेर बाबु ङैसे पिन्बा सम्मन सिन्डी किन्डी हटाइ लसी निला ngaha चुहु खाबा कार्तिक पूर्णे सम्म च्यासी ngaha निला तर हेर बाबु चुहु आला बाला सेहे लत्ता गत्ता खासी निसम चुहु देवी थन्छे ज्याबा आजबा पिरा लोहो पिन्ची खालै।
अँ।
बडो खुसी लाग्यो हाम्रो मन्दिरमा आयो, बडो आयो हामीलाई खुसी लाग्यो। ठिकै छ यसै चेली बालिकालाई पापी पखण्डीको नजर लाग्ला, पापी पखण्डीले बाटो काटिएला। तिमी कान्छी देवी बडो तिमीले दया बसिदेऊ माया बसिदेऊ हे मेरे गुरु। धोका होला नि झुटो होला हो।
झुटो छैन हेर बाबु यही कान्छी देवी साँची राखिकन यही आउने कार्तिक पूर्णेसम्म यसलाई चिन्ता गरी उहु आफै गुरु थापिकन आफै जाने छ। हेर बाबु गुरु कहाँ छ भने यसै ओहो राहा ढुङ्गाको छेउतिर बसिकन उसलाई केही कहार
घरभन्दा माथिको देखाउँछ मलाई चाहिँ।
ए उसको घरभन्दा माथि।
बाहर गरी जाला। तर हेर बाबु, यसको गुरु चेहु तेरा छिङ्गी धुपा सिन्डी साला गासी नाला चुकी रिम्बा माला सिन्डी सोखी राची रोखे बेखा हाना हाना होला।
अहिले त सक्दैन के।
तर हेर बाबु, हेर बाबु, मै हो कान्छी बहिनी साला धुप खाई जाने गौरी धुप खाई जाने सुप देसा धुप खाई जाने केला धुप खाई जाने सारा सुनी धुप खाई जाने काची धुप खाई जाने साला धुप खाई जाने मै हो कान्छी बहिनी।
बडो खुसी लाग्यो तिमी कान्छी बहिनी, बडो शक्तिशाली, बडो तिमी हाम्रो मन्दिरमा यसरी बोल्यौ। भोलि पर्सि पनि यसरी नै भला पन्जाको सामुने बोल्नुपर्छ, धोका नहोस् है।
तर धोका छैन हेर बाबु, मह यसै कान्छी देवीको हो मन मन्दिर गइकन उसको जिहु सिरिङ सिरिङ गरी ल्याइकन शोभा सिंगे धुपा खाइकन उसको आफ्नो सीमा धुपा खाइकन चिरे धुपा खाइकन साला धुपा खाइकन उहु आफ्नो माना मन्दिर पुगिकन सेका थुन गरिकन आफ्नै जिहु छिरिङ छिरिङ भएको पनि आफै बाँधिकन आफै हिँड्ने गरिकन यसको गुरु थापिकन यसले जामा पखरी लाइकन सेका सुङ्गे माला लाइकन जिकी थुम्बा सिङ्गे धुप सेनम निसी नाहम ngaha चुहु राङला माना मन्दिर तोन्सी खाला। तर हेर बाबु,
लौ त अब रिसै छैन रागै छैन तिमी कान्छी बहिनी महारानी। लौ तिमीलाई हामीले बडो धुपबत्ती जलै जलै ल्यायो, खुसी लाग्यो। जामा पगरी पनि दिउँला तिमीलाई, सुना गए ट्याङ्रो दिउँला, डमरू त्रिशुल पनि दिउँला। रिसै छैन रागै छैन। लौ त हाम्रो मन्दिरमा आयो, हाँसौला खेलौला नाचौला।
तपाईँसँग डबल छ, डबल छ त।
हेर बाबु, मह कन्ने देवी आइसकिकन आफ्नो मन मन्दिर बसिकन आफ्नो जिउ बाँधिकन यसै क्यार्सा गुम्बा घुमिकन आफै चेङ्गी ढुङ्गे ठाउँमा पुगिकन रिस्यम ठाउँमा पुगिकन चिङ्गे ठाउँमा पुगिकन सारा सुन्दोन चालै पल्लै ल्याइकन सातै बहिनीको धुप दुवर खाइकन यसै आला बाला आफ्नो सँग सन्दन चारै धुपा सेङ्गी धुपा रिठे साङ्गा धुप रामा धुने मेलाको दिन आफै पहिरैकन आफै गइकन सेका थुनी।
थाल। मेरी बहिना रिसै छैन रागै छैन मेरी गुरुलाई बडो डाकी डाकी ल्यायो तिमीलाई, गौरी गाईको धुप दिउँला तिमीलाई।
हेर बाबु महा कान्छी देवी हेरी कना आहा महा को हो कोकै दिनमा रिन्ती माला मागी कना यसै सेका सुना धाङ्री सुना सङ्ग्री सुना सेवा रिन्ची।
तिमीलाई रिठे माला देउला, रेठा माला पनि देउला। हामी अब एकै भोलि सोधी सोधी ल्याउँछु, खोजी खोजी ल्याउँछु, भोलि झुटो नहोस् है भला पन्जाकै सामुने, झुटो भयो भने गाई मारे गए पाप लाग्ला, सात भाइ मारे गए पाप लाग्ला।
झुटो छैन हेर बाबु सातै बहिनी कान्छी देवी सम्झी औला तर हेर बाबु मह सातै बहिनी साँची राखी सातै सहार धुप चेहेक धुप साहा धुप महा धुप चेहे धुप साहाङ धुप चेहेक धुप सातै बहिनी साँची राखी मह आफ्नो मन मन्दिर गही कन यो हो चेखा थुन गरी कन बक्की कुलै ल्याई कन आफै चेखा रिङ्गी ठुसे माला कुन्छी रङ्नु निबा तर गाला गुरु सेहे पिन्बा गुरु माला किन्ची बिसम ngaha ज्याबा हाज्याबा तासी निला तर हेर बाबु ngaha चुहु कान्छी देवी सिर्री काछी खाबा बेला जहिले सिङ्गे धुपा जहिले राहार धुपा कहिले मर्ला धुपा जहिले साला धुपा योना हाइना पिङ्गेम बिसम तर चुहु आला बाला ताहा ज्याना चसी निलै।
यस्तो त गर्नै भएन है कान्छी बहिनी, तिमीलाई यसै कार्तिके पूर्णे सम्ममा जसरी पनि तिमीले दियो बत्ती लिनै पर्छ, धुपबत्ती लिनै पर्छ, जामा पगरी लिनै पर्छ, ढोला ढ्याङ्ग्रो लिनै पर्छ, झुटो होला धोका होला नि पछि।
के कान्छी देवीले के झुटो बोल्ला तर म यसै कति पुर्ने सम्म जामा पोखरी लाही कन ट्याङ्ग्रो ठहराइकन रिठे माला लाही कन सेका धुन गरिकन म आफ्नै देवी थाना पुग्ने छ है।
लौ त बडो खुसी लाग्यो यसै चेली बालिकालाई, अब आराम देऊ तिमी कान्छी बहिनी रहेछौ, अब तिमीले आराम देऊ। यसै चेली मान्छे कान्छी रानीलाई भोलि भला पन्जाको सामुने गाडी घोडामा हिँड्दाखेरि फेरि यसरी नै समाउला, जनलोकको छेउमा समाउला लाज होला। अब जब हामीले बोलाउँछौँ तब मात्रै आउनु, हामीले चलाइ ल्याउँदा मात्रै आउनु, बोलाइ ल्याउँदा आउनु, जहाँ पायो त्यही कमाउला। यसै चेली बालिकालाई होस बेहोस बनाउला, बाचा गरौँ बन्धन गरौँ, अब हामीलाई खुसी लाग्यो। गाडी घोडामा हिँड्दाखेरि यसै चेली बालिकालाई होस बेहोस बनाउला, तिमीले जहाँ पायो त्यही छोप्न पाउने छैन हे मेरी गुरु कान्छी बहिनी तिमी। बडो आराम देऊ, बडो खुसी लाग्यो, बडो शक्ति देऊ यसै चेली बालिकाको चोरी सतो हटाइदेऊ, रोग कष्ट भए रोग कष्ट हटाइदेऊ, पापी पखण्डीको खेला भए पापी पखण्डी हटाइदेऊ, बडो जोगाइ लैजाऊ तिमीले, बडो बचाइ लैजाऊ है मेरी गुरु कान्छी बहिनी।